आजको दिनमा महान्यायाधिवक्ता कार्यालय चाहिँ कस्तो भएको छ भनेदेखि, हुन चाहिँ महान्यायाधिवक्ताको कार्यालय प्रधानमन्त्रीको सल्लाहकार हो, तर आजको दिनमा चाहिँ महान्यायाधिवक्ता कार्यालय नेपाल सरकारको सल्लाहकार होइन कि प्रधानमन्त्री चाहिँ महान्यायाधिवक्ताको सल्लाहकार हो कि भन्ने जस्तो व्यवहार देखिन्छ यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि, जसको कारणबाट अहिले भर्खरै यहाँ चर्चा उठिरहेको थियो, मुद्दा कसलाई चलाउने वा नचलाउने भन्ने विषयमा प्रश्न उठिरहेको छ। अहिले पछिल्ला केही राजनीतिक घटनाक्रमहरू हेरौँ, राजनीतिले सबै भएका सिस्टमहरूलाई आफूले ड्राइभ गर्दै लैजाने हो भने यो देशको हालत कहाँ पुग्छ? सिस्टमले चल्ने कि सत्तामा आज को छ भन्ने विषयले यो सिस्टमलाई चलाउने हो? अब आज यहाँ धेरै व्यक्तिहरूको कसैले नाम लिनु भएको छ, कसैले नाम लिनु भएको छैन। नाम लिँदाखेरि पनि अन्याय हुन्छ, नलिँदाखेरि पनि अन्याय हुन्छ। यस्तो अवस्थामा हामीले बोल्ने कि नबोल्ने? कोशीका एकजना मन्त्रीको बारेमा मुद्दाको विषय चर्चा चलिरहेको थियो। त्यही मुद्दामा 11 जना व्यक्ति उनीहरूका विरुद्धमा मुद्दा चल्छ, तर यहाँ महाधिवक्ताको कार्यालयले मन्त्री भएकै कारणले मुद्दा नचलाउने निर्णय गर्छ। यो जवाफदेहिता तपाईँहरूले कहाँ आएर दिनुहुन्छ? यो प्रश्न हामीले उठाउने हो कि होइन? यस्ता धेरै प्रश्न छन्। अहिले सत्ता पक्षमा भएका धेरै सांसदहरूका विषयमा जो अहिले चर्चाको विषय एकदम हटकेक बनेको छ, यो विषयमा पनि प्रश्न उठिरहेको छ धेरै सांसदहरूका बारेमा। सत्ता पक्षमा भएका मन्त्रीहरूका सवालमा मुद्दा चल्दैन, मुद्दा नचल्ने निर्णय हुन्छ अथवा कमजोर हुन्छ, तर चाहिँ प्रतिपक्ष हुने बित्तिकै त्यसमा चाहिँ एक हिसाबले एउटा यो हिसाबले जाने भने हदैसम्मको कसरी जाने, हदैसम्मको तामतुन केही अभियोजनहरू हामीले पनि हेऱ्यौँ। यति धेरै त्यो कमजोर खालको अभियोजन पहिला कहिल्यै देखिएको थिएन। यस्तो खालको कमजोर अभियोजन महान्यायाधिवक्ताको कार्यालयले जिम्मा लिने कि नलिने, सरकारी वकिलबाट भएको यस्तो अभियोजनलाई जिम्मा लिने कि नलिने, जो अहिले भर्खर प्रश्न उठेको छ यो 68 कति प्रतिशत भन्ने, 68.27% हामीले जित हासिल गऱ्यौँ भनेर भन्नुभएको छ। एकछिन मैले सबै मान्यज्यूहरूको ध्यान आकर्षण गरेँ किनभने महत्त्वपूर्ण विषय छ। 68.27% अभियोजनमा सरकारले जितेको भन्ने कुरालाई ठिक छ, तर 31.73% व्यक्तिका बारेमा कसले जिम्मा लिने? एउटा यो सम्झाउन मन लाग्यो, 31.77% व्यक्तिमाथि त एक हिसाबले टेक्निकल्ली भन्ने हो भनेदेखि त झुटो मुद्दा दायर भएको रहेछ नि त। सफल नहुनु भनेको त झुटो मुद्दा दायर भएको रहेछ नि त। राज्यले कुनै व्यक्तिमाथि स्योर सर्ट नभइकन मुद्दा लगाउन पाउँछ? राज्यले झुटो अभियोजन गर्न पाइन्छ कुनै एउटा व्यक्तिमाथि? यो राज्यले एउटा व्यक्तिमाथि गरेको एक हिसाबको ज्याजती हो कि होइन? यसको जिम्मेवारी कसले लिने? प्रहरीबाट जे अनुसन्धान हुन्छ त्यो सर्लक्क कपी पेस्ट गरेर त्यो पेन ड्राइभ कल्चर भन्ने छ, त्यो पेन ड्राइभ कल्चरमा विश्वास गरेर प्रहरीबाट जे कुरा आउँछ अध्ययनै नगरिकन अभियोजन गर्न हुने हो कि होइन, त्यसमा तथ्य प्रमाण पुग्छ पुग्दैन, भोलि यो मुद्दाले स्थापित गर्न सकिने अथवा यो मुद्दा जित्न सकिने हो कि होइन भन्ने कुरा समेत अध्ययन नगरिकन किन अभियोजन गरियो? यो 31.73% भनेको अघि यहाँले सङ्ख्यामा भन्नुभएको थियो, सङ्ख्यामा हेर्दा त त्यो हजारौँ मान्छेको विषय हो नि। हजारौँ मान्छेको विषयमा झुटो अभियोजन गर्न पाइन्छ? यो त झुटो अभियोजन गरेको हो, यसको जिम्मेवारी कसले लिन्छ? यो जवाफदेहिता हुनुपर्ने विषय हो कि होइन? मैले एउटा मुद्दा सम्झिएँ। यो लालबहादुर विक विराटनगरमा एउटा सुन बनाउने पसलमा त्यो जर्तीको काम, त्यो सुन बनाउने ज्याला जर्तीको काम उहाँले गर्नुहुँदो रहेछ। त्यसमा बिगो चाहिँ जिल्ला अदालतले, मानिसज्यू एकैछिन मैले सभापतिज्यू मार्फत ध्यान आकर्षण गराउन चाहेँ, बिगो चाहिँ लालबहादुर विकलाई 3 करोड बिगो मागिएको थियो। बिगो तिर्न नसकेको कारणले उहाँ हिरासतमा बसिरहनु परेको अवस्था थियो। लालबहादुर विक यो विराटनगरमा उच्च अदालतमा गएर एउटा बस पैरवी गरेको त्यो इन्सिडेन्ट मैले यहाँसँग सुनाएँ। उहाँले त्यही 3 करोड बिगो दाबी गरिएको कारणले गर्दाखेरि सामान्य एउटा त्यो सुन पसलमा सुन गहना बनाउने काम गर्ने मान्छेले 3 करोड रुपियाँ बिगो बुझाउन नसकेको कारणले, के अरे धरौटी, माफ गर्नु होला यो बिगो भनेको छु मैले, धरौटी दाबी गरिएको थियो। त्यो धरौटी 3 करोड दाबी गरेको कारणले उहाँ बुझाउन नसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ नि हिरासतमा बस्नु परेको अवस्था थियो, उहाँ जेलभित्रै बस्नु परेको अवस्था थियो। यो यत्रो धेरै तिर्नै मान्छेले त्यो कुरा तिर्न सक्छ कि सक्दैन? धरौटी भनेको त केही सेक्युरिटी राख अनि तिमी बाहिर गएर घर तिम्रो मुद्दा चलिरहन्छ भनेर भनेको नि त टेक्निकली। किन यति धेरै धरौटी दाबी गरिएको? यो धरौटी दाबी गर्नुको पछाडि ऱ्यासनालिटी हुन्छ कि हुँदैन?
अहिले भर्खरै यो ऱ्यासनालिटीको बारेमा एकदमै प्रश्न उठिरहेको छ, चर्चित मुद्दा छ, हामीले कुरा गर्नै पर्ने हुन्छ। 3-4 करोडको अपचलनको बारेमा मुद्दा चलिरहेको हुन्छ, तपाईँको चाहिँ नि बिगो छ 29 करोडको। यो अभियोजन गर्दाखेरि कुन हिसाबले अभियोजन भइरहेको छ भन्ने कुराको जवाफदेहिता कसले लिने? अनि जो सरकारी वकिलहरू उहाँहरूले यो अभियोजन झुटो झुटो लगाइरहनु भएको छ, यहाँ तपाईँहरूकै तथ्याङ्कले भनेको छ 31.73% चाहिँ झुटो अभियोजन हुन्छ भन्ने कुरो यहाँहरूले भनिसक्नु भएको छ। झुटो अभियोजनकर्ताहरूमाथि कारवाही के हुन्छ त? महाधिवक्ता कार्यालयले सरकारी वकिलहरू जो यो अभियोग दर्ता गर्नुहुन्छ उहाँहरूको ड्युटी भनेको अध्ययन गरेर उहाँहरूले त्यो अभियोग दर्ता गर्नुपर्ने हो। त्यो नगरे बापतको जो व्यक्तिले दुःख पायो त्यो व्यक्तिका दुःखहरूका अगाडि उहाँले के कारवाही भोग्नुहुन्छ कि हुन्न त? यसको बारेमा के हो त? यसको बारेमा पनि म अलिकति प्रष्टता चाहन्छु। अरू धेरै कुराहरू छन् जो यस्तो चाहिँ राज्य पक्षबाट अझ विशेष गरी राजनीति जोडिएको विषय हो भने त आमामामा एक हिसाबले प्रधानमन्त्रीकै अब सल्लाहकार यतापट्टि छ, मैले अघि भने जस्तो एक हिसाबको यहाँ निष्पक्ष हाम्रो पनि हो नि त पब्लिक प्रोसिक्युटर भनेको त, तर व्यवहार यस्तो हुन्छ, सबैको हुन्छ कि, तर व्यवहार यस्तो हुन्छ कि त्यहाँ चाहिँ ढिला गइदिने, सकभर मुद्दा लम्ब्याउन खोज्ने, यो धेरै व्यवहारहरूका विषयमा पनि यो चाहिँ नि मैले ध्यान आकर्षण गराउन चाहन्छु।